पूर्व राजा ज्ञानेन्द्रको यो भिडियो क्लिप भाइरल बनिरहेको छ, जहाँ अब समय आयो भनिएको छ र राष्ट्रिय एकता र उन्नतिको लागि साथ दिन आह्वान पनि गरिएको छ।
अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
प्रजातन्त्र दिवस 2081 को उपलक्ष्यमा गरिएको यो सम्बोधनले राजा फर्किने संकेत गरेको हो कि भन्ने धेरैले अनुमान गरेका छन्।
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपालमा प्रजातन्त्रको मिरमिरे बिहानी उदय भएको फागुन 7 गतेको शुभ सन्दर्भमा हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ।